धन्यवाद। यहाँ आजको फुटबल नकआउट टिमबाट चाहिँ यहाँ सामुदायिक वनको सुखद उपलक्ष्यमा हाम्रो उद्घोषकज्यूले यहाँ मलाई छोटो मन्तव्य गर्न दिनुभएकोमा उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सम्पूर्ण यहाँ खेलप्रेमी जगतमा चासो दिने आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यहाँ दर्शकवृन्द, मेरो तर्फबाट सबैलाई मेरो नमस्कार छ। र हामीले यसरी टुर्नामेन्ट खोल्दाखेरि हाम्रा गाउँलेवासीहरू धेरै खुसी हुन्छन् र समय समयमा टुर्नामेन्ट खेल्न पनि धेरै रमाउने गर्छन्। र विगतदेखि हामीले पनि यस्तो टुर्नामेन्टहरू धेरै खोलेका थियौँ र खेलेका पनि थियौँ। र यस ठाउँमा हाम्रो पहिलेको उर्लाबारी 8 थियो भने अहिले हाल उर्लाबारी 2 बनेको छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यहाँका युवा भाइ बहिनीहरू राम्रो दक्ष र अनुभवको हिसाबले खेल खेलिदिनुको लागि सिकुन् भन्ने मेरो धारणा व्यक्त गर्न म चाहन्छु। र कसैसँग नराम्रो तरिकाले नराम्रो भाषाले प्रयोग गर्नुहुन्न। र खेल भनेको विश्वको सबभन्दा टप एउटा नाममा कहलिने फुटबल हो। र त्यसो भएको हुनाले यो फुटबल खेलको लागि हाम्रा भाइ बहिनीहरू राम्रो गरी खेलिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको अन्तिम यो फाइनल खेल हो र फाइनल खेलको विषयमा हामी यहाँका सम्पूर्ण दर्शकवृन्दहरू यहाँ उपस्थित भइसकेका छौँ र तपाईँहरूले पनि खेल राम्रो तरिकाले खेलेर देखाइदिनु हुन म अनुरोध गर्दछु। र यसरी सानो सिपबाट हामीले सिक्दै गयौँ भने भोलिको कर्णधार बन्दै एउटा खेलको जगतमा पुग्न सक्छ भन्ने म धारणा अनुरोध गर्दछु। र यसरी हामीले जगत खेल विषयलाई चाहिँ मध्यनजर गर्दै खेलप्रतिमा चासो ध्यान र आकृष्ट गर्नको लागि म अनुरोध गर्दछु। र यसरी विश्वमा हामीले धेरै ठाउँबाट खेलहरू देखेका छौँ, युट्युबमा हेरेका छौँ, विश्व खेलहरू खेलेको देखेका छौँ। खेल कसरी खेल्नुपर्छ र कसरी बललाई कसरी हान्नुपर्छ, कसरी बललाई रोक्नुपर्छ र साथीलाई कसरी दिनुपर्छ र कुन तरिकाले हामीले बललाई क्याच गरेर कहाँ कसलाई दिनुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरो भनेको हामीले देख्ने भनेको आँखा हो। आँखाले हेरेर साथी आफ्नो चिन्नुपर्छ, चिनेर पास खेल्ने अभ्यास बसाल्नुपर्छ। र खेल खेल्दा कुनै हालतमा पनि त्यो डाउनकै पारेर खेल्ने होइन, साथीलाई पास कसरी दिनुपर्छ। खेल भनेको यसरी हुन्छ कि कुन तरिकाले हुन्छ, हेडिङले हुन्छ कि बल सुटले हुन्छ कि हाई बलले हुन्छ कि कसरी तानेर खेल खेल्नुपर्छ, त्यो बल कसरी साथीलाई दिनुपर्छ भन्ने कुराहरू म यो जागजाग गराउन चाहन्छु भाइ बहिनीहरूलाई। यसरी खेल खेल्न हामीमा सबैमा उत्साह र जागरको साथ आजको यो कार्यक्रमलाई राम्रो खेल खेलाई यहाँ दर्शकहरूलाई खुसी बनाई तपाईँहरूको एउटा आज यो लास्ट अन्तिम खेलको लागि चाहिँ यो फाइनल सेमी खेलमा राम्रो तरिकाले खेलिदिएर सबैमा मनसा सन्तोषजनक गराइदिनको लागि म हार्दिक अनुरोध गर्दै म यहाँको यो आजको खेलकै विषयमा दुई शब्द राख्दै म यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सञ्चालनमा अर्थात् आजको फाइनल कार्यक्रम अर्थात् फाइनल गेम सुचारू हुन गइरहेको छ। त्यतिन्जेलसम्म यहाँहरूले हामीलाई साथ र सहयोग गरेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अगाडि नै उद्घोष गरिसकेको थिएँ कि त्यसै गरी तीनघरे धिमाल जाति विकास समिति उर्मी समूहका सचिव श्री प्रेम धिमालज्यूलाई पनि यस स्थानसम्म आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, आजको युवा क्लबका अध्यक्षज्यू र यहाँ खेल मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण खेल प्रेमीहरू र यहाँ खेल हेर्न आउनुभएका दर्शकहरू, आज हाम्रो युवा क्लबबाट सञ्चालन गरिरहेको फुटबल खेलमा आज सेमी फाइनलको दिन हो र उहाँहरूले आफ्नो खेल देखाएर आफ्नो प्रतिस्पर्धाको रूपमा जानुहुनेछ भन्ने हामीलाई लागेको छ। र खेल खेल्दा आफ्नो अनुशासन, इमान्दारी साथ खेलेर जानुहुनेछ भन्ने हामीलाई पनि विश्वास लागेको छ। त्यस कारणले सबै खेल प्रेमी साथीहरूले खेल राम्रोसँग मूल्याङ्कन गरेर नै खेल मैदानमा उत्रेका खेल प्रेमीहरूलाई धन्यवाद दिँदै म यही शब्द अन्त्य गर्छु। हस्, धन्यवाद, सबैलाई नमस्कार।
का पूर्व खेलाडी तथा वर्तमान खेलाडीहरूद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष तथा यस क्लबका अध्यक्षज्यू, त्यसैगरी विभिन्न ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सामुदायिक वनका अध्यक्षज्यूहरू, स्कुल सञ्चालक समितिका अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू सम्पूर्ण उपस्थित र यस खेललाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण 2 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 को तर्फबाट र कार्य समितिको तर्फबाट सम्पूर्णलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज जुन यो खेलकुद जगतमा जसरी एउटा खेलकुदको महत्त्व हुँदै यो सुनझोडा साबिक 8ले जुन एउटा खेलको महत्त्वपूर्ण भूमिका मार्फत आज सम्पूर्ण 2 नम्बर वार्डको एकपट्टि रहने 8 नम्बर साबिक 8 नम्बर वाडावासी लगायत सम्पूर्ण 2 नम्बर वाडावासीका महिला तथा सज्जनवृन्द सम्पूर्णलाई खेल प्रेमद्वारा खेल जगतद्वारा यो साबिक 8को एउटा पहिचान हुने एउटा जुन सोचलाई अगाडि बढाएको छ, हाम्रो वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र यो खेलभरि म अघि आउनुभन्दा अगाडि नै दुईपट्टिकै खेलमा कुनै टिमबाट पनि बल भएको थिएन।